अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीमा कार्यरत छु। मेरो अनुसन्धानको विषय छ अध्ययन हो बराह क्षेत्र नगरपालिका सुनसरीमा सङ्घीय वित्तीय समानीकरण अनुदानको परिचालनको अवस्था। म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। मेरो प्रस्तुतिको विषयमा चाहिँ अध्ययनको परिचयदेखि निष्कर्षसम्म रहनेछ। अध्ययनको परिचयमा जाँदाखेरि सर्वप्रथम बराह क्षेत्र नगरपालिकाको परिचय दिनुपर्छ। बराह क्षेत्र नगरपालिका चाहिँ कोशी प्रदेशको सुनसरी जिल्लास्थित 12वटा स्थानीय तहमध्येको एउटा स्थानीय तह हो। यो 222 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने लगभग 92,000 जनसङ्ख्या रहेको छ। यस क्षेत्रमा चाहिँ चतराधाम, बराह क्षेत्र, श्रीलङ्का टप्पु यस्तै धार्मिक तथा पर्यटकीय क्षेत्रहरू रहेका छन्। अध्ययनको परिचयकै क्रममा चाहिँ मैले अध्ययन गर्न खोजेको विषय भनेको चाहिँ बराह क्षेत्र नगरपालिकामा सङ्घीय सरकारले हस्तान्तरण गरेको वित्तीय समानीकरण अनुदानको परिचालनको विषय भएको हुनाले यो विषयलाई चाहिँ मैले अध्ययनको विषय क्षेत्र बनाएको छु। वित्तीय हस्तान्तरण अन्तर्गतकै एउटा टुल्स रहेछ, यो तरिका रहेछ वित्तीय समानीकरण अनुदान भनेको चाहिँ। अब त्यो चाहिँ खास गरी के रहेछ त भन्दाखेरि सङ्घबाट प्रदेशमा र प्रदेश र स्थानीय तहमा र प्रदेशबाट स्थानीय तहमा चाहिँ तत्त तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको ग्याप, फिस्कल ग्यापलाई मेन्टेन गर्नको लागि हस्तान्तरण गर्ने रकम नै वित्तीय हस्तान्तरण रहेछ। समस्या, मेरो अध्ययनमा समस्याको पहिचान मैले के गरेको छु भनेदेखि अध्ययन गर्दै जाँदाखेरि वित्तीय समानीकरण अनुदानको प्रभावकारी परिचालन भएन नै भन्ने मेरो अध्ययनको समस्या हो। त्यसमा अब सबै खर्च भएन, हस्तान्तरण गरे जति रकम सबै खर्च भएन एउटा। अर्को जहाँ खर्च हुनुपर्ने थियो त्यो डाइभर्ट भएर चालु प्रकृतिका भनौँ न प्रशासनिक क्षेत्रमा चाहिँ खर्च भयो। अर्को कुरो धेरै क्षेत्र उपक्षेत्रमा बाँडफाँड गरियो र कतिपयमा चाहिँ खर्चै हुन सकेन, निल भयो, खर्चै निल भयो। त्यो तिनवटा कुरा चाहिँ मैले यहाँ फाइन्ड आउट गरेको छु। अब समस्याका प्रमुख कारणमा के छ भनेदेखि खास वित्तीय समानीकरण अनुदान भनेको नामैले समानता ल्याउने हो। आर्थिक सामाजिक असमानतालाई न्यूनीकरण गर्नको लागि चाहिँ यो अनुदान परिचालन हुनुपर्ने हो। तर भइदियो चालु प्रशासनिक खर्चमा भनिसकेपछि प्रभावकारिता भएन भन्ने मेरो विषय हो। र त्यहाँ चाहिँ आवधिक योजना हालसम्म बन्न सकेको छैन, जसले गर्दाखेरि national project plan, national periodic प्लानसँग चाहिँ टाइअप गर्न नसक्दाखेरि पनि अब यो वित्तीय समानीकरण अनुदान भनेको चाहिँ कस्तो भनेदेखि राष्ट्रिय लक्ष्य र उद्देश्यलाई पनि मिलाउने गरी, सम्मिलन गर्न सक्ने गरी त्यतातिरको क्षेत्रमा चाहिँ स्थानीय तहले पनि खर्च गर्नुपर्छ भन्ने सुझाव हो। सुझाव दिइरहेका हुन्छन् विज्ञहरूले, सङ्घीयताका विज्ञहरूले, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि त्यही सुझाव दिइरहेको हुन्छ। त्यो नहुँदाखेरि पनि त्यो वित्तीय समानीकरण अनुदान त्यो क्षेत्रमा गएन कि भन्ने मेरो समस्याको कारणमा मैले त्यसलाई पनि औँल्याएको छु। अर्को परिचालन योजना नै भएन, त्यसले गर्दाखेरि चाहिँ अब जस्तै आर्थिक सामाजिक असमानता न्यूनीकरण गर्ने पूर्वाधारका क्षेत्रमा चाहिँ गर्नु पर्थ्यो होला, अत्यावश्यक सेवा उपलब्ध गराउने जस्तै शिक्षा, स्वास्थ्य, खानेपानीका क्षेत्रमा प्रयोग गर्नु पर्थ्यो होला, त्यो नहुन योजना नै भएन क्या, त्यो त्यतातिर लैजाने योजना नै भएन। त्यो कारणले गर्दाखेरि डाइभर्ट भयो कि भन्ने कुरा हो। त्यहाँ चाहिँ आर्थिक विकासका धेरै सम्भावनाका क्षेत्रहरू छन्, त्यो अघि नै मैले त्यो परिचय खण्डमा पनि देखाएको छु। त्यस्ता क्षेत्रहरूको पहिचान गर्न नसक्दाखेरि पनि त्यो भएन र फरक प्रयोजनमा अनुदान खर्च हुने पनि समस्याहरू रहेका छन्। समस्याको प्रभाव चाहिँ के रह्यो त भन्दाखेरि चालु खर्चमा खर्च गरिदिइसकेपछि आर्थिक सामाजिक विकास त हुनै भएन नै, त्यसको प्रभाव रह्यो। अर्को चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ त्यो अनुदान रकम सिफारिस गर्दा के गर्छ भनेदेखि कार्य सम्पादन मूल्याङ्कनलाई पनि हेर्छ। त्यो कार्य सम्पादन मूल्याङ्कनलाई हेर्दाखेरि अनुदान पूर्ण खर्च हुन नसक्दा के हुन्छ त भनेदेखि कार्य सम्पादन स्तर कमजोर हुन्छ। कमजोर भइसके पछाडि के भयो त भन्दाखेरि आगामी दिनमा अनुदान चाहिँ घट्न सक्ने, सिफारिसै घट्न सक्ने अवस्था रह्यो। यद्यपि भइरहेको पनि त्यस्तै छ। अर्को भनेको यसले गर्दाखेरि समग्र प्रतिष्ठा र कार्य सम्पादन स्तर कमजोर हुने अवस्था भयो पालिकाको। यसले चाहिँ नागरिकको विश्वास चाहिँ कमजोर टुट्ने भयो। त्यसले गर्दाखेरि राष्ट्रिय लक्ष्य जुन मैले भने अनुदान रकम चाहिँ राष्ट्रिय लक्ष्य र उद्देश्य प्राप्तिको लागि पनि समानान्तर रूपले त्यसमा योगदान पुर्याउने क्षेत्रमा खर्च गर्नुपर्छ। त्यो चाहिँ स्तर कमजोर, राष्ट्रिय लक्ष्य तथा उद्देश्य प्राप्तिमा पनि कमजोर भयो भन्ने मेरो बुझाइ हो। अध्ययनको उद्देश्य भनेको सेवाकालीन तालिमको आवश्यकता पुरा गर्ने नै हो। दोस्रो कुरो अनुदान परिचालनको प्रवृत्ति विश्लेषण गर्ने र त्यसका केही समस्या छ भने त्यो पहिचान गर्ने र केही सुझावहरू दिन सकिन्छ कि भन्ने मेरो अध्ययनको उद्देश्य हो। अनि अत्यावश्यक सेवाका क्षेत्रमा, आर्थिक सामाजिक असमानता न्यूनीकरण गर्ने पूर्वाधारका क्षेत्रमा सडक हुनसक्छ, विद्युत हुनसक्छ, सञ्चार हुनसक्छ, त्यस्ता क्षेत्रमा अथवा मार्जिनलाइज ग्रुपहरू त्यो क्षेत्रका वर्गका समुदायका मान्छेहरूलाई उत्थान गर्ने, अपलिफ्ट गर्ने सेक्टरमा चाहिँ त्यो योजना बनाएर त्यतातिर कार्यान्वयन गरेको खण्डमा चाहिँ यो त्यसको प्रभावकारी परिचालन हुन्छ भन्ने कुरा हो। अर्को आयोजना बैङ्क तयार गर्ने, धार्मिक पर्यटन क्षेत्रका आयोजना समावेश गर्ने, त्यो जुन खर्च हुन नसकेका क्षेत्र उपक्षेत्रहरू छन् त्यसमा क्रियाकलाप आइडेन्टिफाइड गरेर खर्च गर्ने प्रतिबद्धता लिएर खर्च गर्ने, आवधिक योजना बनाउने, मध्यकालीन खर्च सञ्चालनमा नतिजामुखी बजेटलाई त्योसँग जोडेर नतिजामुखी बनाउने, जुन प्रयोजनमा हस्तान्तरण भएको सोही प्रयोजनमा खर्च गर्ने। पछिल्लो मलेको प्रतिवेदनले के भनेको छ भनेदेखि सामाजिक सुरक्षा भत्तामा पनि अनुदान खर्च भयो, त्यो त सङ्घले गरिहाल्यो नि, हामीले हस्तान्तरण गरेको पैसामा तिमीले चाहिँ त्यो आर्थिक सामाजिक विकासमा खर्च गर न, किन तिमीले सामाजिक सुरक्षा भत्तामा फेरि आफ्नो चाहिँ ऊ बनाएर खर्च गर्छौ भनेर मलेपले चाहिँ बेरोजी लेखेको छ अवस्था छ। अर्को चाहिँ आन्तरिक आय र राजस्व परिचालन क्षमता वृद्धि गर्ने, यसैको कार्ययोजना मैले यहाँ प्रस्तुत गरेको छु। र निष्कर्षमा के हो त भन्दाखेरि प्राथमिकताको क्षेत्रमा चाहिँ अनुदान परिचालन गर्नु पर्यो, जसको लागि सोही प्रयोजनमा त्यसको के मकसद के हो त्यो थाहा पाउनु पर्यो, असमानतालाई न्यूनीकरण गर्ने हो नि त, त्यो सेक्टरमा परिचालन गर्नु पर्यो भन्ने कुरा हो। अनि त्यसलाई नतिजामुखी बनाएको खण्डमा चाहिँ भविष्यमा अनुदानमा निर्भरता पनि घट्दै जान्छ र समानान्तर विकास जुन राष्ट्रिय लक्ष्य छ सबैलाई नछोड्ने, पछाडि कसैलाई पनि नछोड्ने भन्ने छ, त्यतातिर पुर्याउन सकिन्छ भन्ने कुरा हो। अब अहिले अनुदान चाहिँ यसरी यसरी खर्च भइरहेछ, त्यो पालिकाभित्रको कुरा हो, यहाँ नेपालको नक्सा भए पनि यसरी धेरैवटा सेक्टरमा गइरहेको छ। त्यसलाई चाहिँ यो फिस्कल ग्यापको यो लेन्सले हेरेर कहाँ चाहिँ खर्च गर्ने भनेर त्यहाँ लगेर खर्च गरेमा चाहिँ यो भविष्यमा चाहिँ यसरी सङ्घीय सरकारले तानिरहनु पर्दैन है भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको छु। यहाँहरूको केही क्वेरी भएदेखि भन्नुहोला।